भयो। मैले जुन आकृतिको कुरो गरिरहेको थिएँ, त्यो चाहिँ जनावरको आकृतिहरू चाहिँ यो परको यो चेपमा छ। र यहाँनिर एउटा तपाईँले ठुलो ढुङ्गाको दुलो देखिरहनु भएको छ। यो दुलो चाहिँ के हो त भन्दाखेरि यसलाई नाम दिएको छ तोप्लाने गहिरो। जस्तो तोपले लागेर बनेको दुलो भएर चाहिँ यसलाई तोप्लाने गहिरो भन्छ। यो गहिरो ठाउँ छ। यो चाहिँ उहिले अब यो लडाइँ हुँदाखेरि चाहिँ अब तोपले लागेर चाहिँ यो दुलो भएको अरे, यो ढुङ्गामा दुलो भएको अरे भन्ने सुन्दै आएको छ हामीले। र गढी भन्छ, गढी भनेको चाहिँ एउटा राजाहरूको पालामा चाहिँ अब बस्ने ठाउँलाई गढी भन्छ होइन। त्यो चाहिँ उता पारी छ, लडाइँ गर्ने ठाउँ होइन। अब त्यो चाहिँ पारी छ, उतापट्टि पर छ, त्यो चाहिँ गढी भन्छ, त्यो चाहिँ गढीको जङ्गल भन्छ, गढी भन्छ। अब लडाइँ गर्दाखेरि चाहिँ त्यहाँ हानेको तोप चाहिँ उझिटेर आएर यहाँ लागेर चाहिँ अनि यसको नामै तोप्लाने गहिरो भन्छ। यहाँ अलिअलि जान सक्ने बाटो छ। अब पहिले पहिले त मान्छेहरू त्यहाँ जान्थ्यो, उ गर्थ्यो भन्ने मैले सुनेको छु। अब म चाहिँ अब एकचोटि त्यहाँ गएको थिएँ, फर्केर आउन चाहिँ मलाई घिचुकबाट पसिनै आएर म रुँदै र कराउँदै गरेर चाहिँ म त्यहाँबाट उत्रिएको थिएँ। त्यस पछाडि चढेको छुइनँ म त्यहाँ। र मैले अब यहाँका यो पिप्ले गाउँका युवाहरूबाट टक्क सुने मैले कि यो ढुङ्गो र यो ठाउँबाट त्यो ठाउँको लागि चाहिँ पुल हालिदिने अरे भन्ने कुरो मैले सुनेँ। त्यो चाहिँ एकदम गुड हो। यो सबै यो एरियालाई चाहिँ अब पर्यटकीय क्षेत्र बनाउने, यहाँ माथि पार्कहरू बनाउने, झन्डा, नेपाली राष्ट्रिय झन्डा राखिदिने, अनि उतापट्टि चाहिँ तपाईँको शिवको मूर्ति राखेर चाहिँ अब यहाँनिर चाहिँ एउटा पार्क, एउटा घुम्ने ठाउँ, खेल्ने ठाउँ, बच्चाहरूको लागि खेल्ने ठाउँ सुरक्षित तरिकाले बनाउने भन्ने सुनेको छु। त्यो चाहिँ एकदम खुसीको कुरो, एकदम राम्रो कुरो, त्यो होस् हाम्रो गाउँ, हाम्रो ठाउँ। अनि यहाँनिर अब तपाईँको अर्को एकजना मेरो भाइ छ, प्रकाश भाइ, ऊ पनि त्यहाँ चारचोटि चढेको छ। चारचोटि चढेर त्यहाँ बसेर चाहिँ अब ऊ भएको छ। त्यहाँनिर भित्र गएर टक्क ढुङ्गा बजाउनु पर्छ, यसरी प्याट्याङ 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 हान्दाखेरि चाहिँ टक्कसँगले चाहिँ मादल जस्तो बज्छ। अब अहिले त हामी त्यहाँ जानु सपनाको कुरो हो, तर अब तपाईँहरू कोही आएर त्यसरी अब गर्न सक्नुहुन्छ, चढ्न सक्नुहुन्छ भने, यो भिडियो हेरेर आएर देखेर तपाईँहरू सक्नुहुन्छ भने चाहिँ यो चाहिँ म्याङ्लुङ, तेह्रथुम जिल्लाको म्याङ्लुङ नगरपालिका वडा नम्बर 4 पिप्लेको सिरानमा पर्ने सिद्धमार्ग डाँडा, यो चुची ढुङ्गोको बिचमा लगेको यो तोप्लाने गहिरो, यहाँनिर आएर उ गर्न सक्नुहुन्छ। तर आफ्नो सुरक्षा अप्नाएर चढ्नु होला, आफ्नो सुरक्षा अप्नाएर झर्नु होला। सुरक्षा चाहिँ एकदम राम्रो बनाएर चाहिँ उ गर्नु होला, किनभने त्यहाँबाट झऱ्यो ओऱ्यो भने डेथ पनि हुन सकिन्छ। त्यसको लागि चाहिँ सुरक्षा अप्नाएर मात्रै त्यहाँ चढ्नु होला।